दशैंका लागि गाडीको अग्रिम टिकट बुकिङ घटस्थापनाभन्दा एक हप्ता अघि खुल्ला हुने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार असोज 13 गतेभित्र अग्रिम टिकट बुकिङ गर्ने व्यवस्था गर्न लागि हो। धेरै स्थानमा सडक मर्मतको काम भइरहेकाले तत्काल टिकट खुल्ला गर्न नसकिएको संघको दावी छ। टिकट बुकिङ खुल्न अझै हप्ता दिन लाग्ने भए तापनि कतिपय यातायात समितिहरूमा 70% टिकट प्याक भइसकेको संघले जनाएको छ।
जस्तो अब चाहिँ नि 12-13 गते टिकट त खुल्ला खोल्छ, विभागले निर्णय त गर्छ, तर त्यो के हो भन्दा टिकट समयमा बुक बने हुनुपर्ने टिकटहरू भइसकेको हुन्छ। अनि मान्छेहरू खुल्ला र अनि टिकट काटौँला भन्ने मान्छेहरू चाहिँ अन्यायमा पर्छ। उसले किन समयमा टिकट पाउँदैन, गाडीहरू प्याक भइसकेको हुन्छ। अनि गाडी प्याक भयो भने अनि बस पार्कमा जाँदा जनताले टिकट नपाउने, अनि 4 बजीदेखि लाइन लाग्यौँ भन्ने, अनि यहाँ जस्तो मिडियाले पनि एउटा न्युज बनाउनु पर्ने अवस्था बाध्यता पर्छ। विशेष गरी यो केन्द्रीय बस पार्कले समयमै टिकट खोलिदिएको भए अथवा आधिकारिक घोषणा गरिदिएको भए हुन त टिकट त्यहाँबाट बुकिङ भइरहेछ, टिकट लगभग 70-75% टिकट प्याक भइसक्यो। तर पनि अब यो चाहिँ समयमा निर्णय नआउँदा यसले अलिकति चाहिँ व्यवसायलाई नै अलिक दुराभास बनाउँछ। त्यसले गर्दा हाम्रो माग चाहिँ के हो भने समयमा टिकट खोलिदिनुपर्छ भन्ने हो। अन्य अब अहिले मुख्य समस्या नै बाटोको छ। अब बाटोलाई सरकारले कसरी लिन्छ यो त अब जायज कुरा नै छ होइन, आम सर्वसाधारणसँग जोडिएको कुरा छ। यसले गर्दा बढी दुर्घटना हुने, समयमा गाडीहरू आउन नसक्ने, जसले गर्दा समयमा यात्रुहरूलाई गन्तव्यमा पुग्न नसक्ने, विशेष गरी यो दसैँको चाहिँ महान चाड झन् चाहिँ हरेक वर्ष सुधार गर्नुपर्छ, यसलाई अलिकति चाहिँ सहजीकरण बनाउनुपर्छ भन्यो, झन् झन् चाहिँ अलिक कठिनाइ र कष्टकर हुँदै गइरहेछ।
संघका अनुसार केन्द्रीय बस पार्कले समयमै टिकट बुकिङ खुला नगर्दा पुनः लाइन लागेर टिकट काट्नुपर्ने अवस्था सृजना हुन सक्छ। यद्यपि असोजको 13 गतेभित्र टिकट बुकिङ खुल्ने सम्भावना छ। यस्तै टिकट काट्न तथा बुझ्नकै लागि भए पनि बसपार्क पुग्ने सर्वसाधारणको जमात बाक्लिएको छ, जसले गर्दा दशैं सुरु भएको भान हुन थालेको छ। बसपार्कमा मात्र नभई यतिबेला बजारको माहौल पनि तातिएको छ। दशैं नजिकिएसँगै लत्ता कपडादेखि खाद्यान्न किन्न मानिसहरू बजार जान थालेका छन्। विशेष गरी दशैंको समयमा काठमाडौँको न्यू रोड र भृकुटी मण्डप क्षेत्रमा मानिसहरूको घुइँचो लाग्ने गर्छ। यहाँ काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट किनमेलकै लागि मानिसहरू आउने गरेका छन्। तर दशैंसँगै आकाशिने बजार भावले भने जनताहरू मारमा पर्ने गर्छन्। यस समयमा बजारमा खाद्यान्न, तरकारी, फलफुलदेखि लत्ता कपडासम्मको मूल्य अत्याधिक बढ्ने गरेको छ। तथापि चाडपर्व लक्षित किनमेल गर्न आउनेहरूको भिड भने उस्तै नै छ।
तयारी त अलिअलि गर्नु परिहाल्यो होइन, दसैँ आउन थालिसक्यो, घटस्थापनादेखि त मारामारी हुन्छ, घरमै काम हुन्छ, त्यही भएर अलिअलि सामानहरू जोड्दै जोड्दै गरेको। बजार भाउ एकदमै बढेको छ, आत्तिएर सामान पनि किन्दै नै छौँ।
अब बजारको अवस्था त भिडभाड छ, अब के हुनु त्योभन्दा। अब तयारी भने पैसा सैसा छैन, सपिङ गर्नलाई महँगी छ। त्यही हो।
कस्तो रहेछ बजार भाउ चाहिँ?
बजार भाउ त चर्केको छ, आकाशीय छ।
अरूबेला पनि भिड नै भइराख्ने असन, इन्द्रचोक, बसन्तपुर, भोटाहिटी, न्यू रोड, महाबौद्ध लगायतका क्षेत्रमा दशैं किनमेल गर्नेहरूको राम्रै भिड लागेको छ। किनमेल गर्न आउने अधिकांशले दशैं महँगिएको बताए तापनि सरकारले महँगीको मार घटाउनलाई चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरेको छ, जहाँ बजार भावभन्दा प्रति किलो 5 रुपियाँदेखि 10 रुपियाँसम्म खाद्यान्नमा छुटको व्यवस्था गरिएको छ, जसले सर्वसाधारणलाई केही राहत पुग्ने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।